Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीय तयारी अन्तर्गत यो सेट 11 हो, नेपाल राष्ट्र ब्याङ्क सेट 30 सेट्स इन 30 डेजको 11औं भिडियो। र यो जेनरल नलेज चाहिँ सेकेन्ड पेपरमा सोधिन्छ, 30 मार्क्सको हुन्छ, 20वटा क्वेसन्स। त्यसको तयारीको लागि पहिलो प्रश्न रहेको छ, संविधानको कति धारामा राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा गरेका काम र प्राप्त उपलब्धि सहितको वार्षिक प्रतिवेदन नेपाल सरकारले राष्ट्रपति समक्ष पेश गर्ने उल्लेख छ? नेपालको संविधानको धारा 53मा राज्यका निर्देशक सिद्धान्त, नीति र दायित्व कार्यान्वयनका सम्बन्धमा गरेका काम र प्राप्त उपलब्धि सहितको वार्षिक प्रतिवेदन नेपाल सरकारले राष्ट्रपति समक्ष पेश गर्ने उल्लेख छ। यो चाहिँ अस्ति भर्खर 2075 श्रावण 11 गते नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीजीले राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष पेश गरेका थिए। र यसमा तपाईहरुलाई के कन्फ्युजन हुन सक्छ भने संविधानमा जुन निर्देशक सिद्धान्तहरूको लिस्ट दिएको छ त्यो चाहिँ खास गरी धारा 50 मा हो र यो पेश गर्ने भनेर जुन लेखेको छ त्यो चाहिँ धारा 53 मा हो। त्यस्तै दोस्रो प्रश्न रहेको छ, सबैभन्दा फराकिलो चुरे पर्वत श्रृङ्खला कुन ठाउँमा छ? सबैभन्दा फराकिलो चुरे पर्वत श्रृङ्खला दाङ देउखुरी उपत्यकामा छ। त्यस्तै तेस्रो प्रश्न रहेको छ, प्रसिद्ध कलाकार अरनिको कुन राजाको पालामा तिब्बत गएका थिए? प्रसिद्ध कलाकार अरनिको राजा जयभीमदेवका पालामा तिब्बत गएका थिए। चौथो प्रश्न रहेको छ, नेपाल अङ्ग्रेज युद्धको क्रममा देउथल किल्लाको नेतृत्व कसले गरेका थिए? नेपाल अङ्ग्रेज युद्धको क्रममा देउथल किल्लाको नेतृत्व भक्ति थापाले गरेका थिए। पाँचौं प्रश्न रहेको छ, राष्ट्रिय जनगणना 2068 को नतिजा कहिले सार्वजनिक भएको थियो? राष्ट्रिय जनगणना 2068 को नतिजा विक्रम सम्वत 2069 साल मङ्सिर 11 गते भएको थियो। 2068 को जनगणना चाहिँ 2068 असार 3 गतेदेखि असार 13 गतेसम्म सम्पन्न भएको थियो र 2068 कै असार 8 गते चाहिँ जनगणना दिवस पनि मनाइएको थियो। र त्यति बेलाको नारा थियो, कोही नछुटुन् कोही नदोहोरिउन्। त्यस्तै अर्को छैटौँ प्रश्न रहेको छ, मातृसत्तात्मक समाज भएको जाति कुन हो र कहाँ बसोबास गर्दछन्? मातृसत्तात्मक समाज भएको जाति पहरी जाति हो र पहरी जातिको बसोबास अथवा वासस्थान काभ्रे जिल्ला हो। सातौं प्रश्न रहेको छ, नेपाल सरकारले जलविद्युत विकासको 20 वर्षे योजना कहिले सार्वजनिक गरेको थियो? नेपाल सरकारले जलविद्युत विकासको 20 वर्षे योजना विक्रम सम्वत 2067 असार 30 गते सार्वजनिक गरेको थियो। आठौं प्रश्न रहेको छ, महिला शिक्षाको सुरुवात कसको पालामा भएको थियो? महिला शिक्षाको सुरुवात वीर शमशेरको पालामा भएको थियो। नौौं प्रश्न रहेको छ, छैटौं कृषि गणना 2068 को नारा के थियो? छैटौं कृषि गणना 2068 को नारा कृषि विकासको मूल आधार पारौं कृषि गणना साकार थियो। दशौं प्रश्न रहेको छ, लिखित संविधान भएको एसियाको पहिलो राष्ट्र कुन हो? लिखित संविधान भएको एसियाको पहिलो राष्ट्र जापान हो। 11औं प्रश्न रहेको छ, नेदरल्यान्ड, संयुक्त राज्य अमेरिका र चीनको व्यवस्थापिकालाई के भनिन्छ? नेदरल्यान्डको व्यवस्थापिकालाई the state general, त्यस्तै संयुक्त राज्य अमेरिकाको व्यवस्थापिकालाई कङ्ग्रेस र चीनको व्यवस्थापिकालाई राष्ट्रिय जनकाङ्ग्रेस भनिन्छ। बाह्रौँ प्रश्न रहेको छ, प्रदेश नम्बर 7 को सबैभन्दा सानो जिल्ला कुन हो? प्रदेश नम्बर 7 को सबैभन्दा सानो जिल्ला कञ्चनपुर हो। तेह्रौँ प्रश्न रहेको छ, नेपालमा जिन्सी श्रेष्ठ प्रणाली कहिलेदेखि लागू भएको हो? नेपालमा जिन्सी श्रेष्ठ प्रणाली विक्रम सम्वत 2020 माघ 1 गते लागू भएको हो। चौधौँ प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम ओलम्पिक टर्च कति सालमा ल्याइएको थियो? नेपालमा सर्वप्रथम ओलम्पिक टर्च विक्रम सम्वत 2021 सालमा ल्याइएको थियो। पन्ध्र प्रश्न रहेको छ, सातो बाटोदेखि टीका भैरवसम्मको मार्गलाई के भनिन्छ? सातो बाटोदेखि टीका भैरवसम्मको मार्गलाई लक्ष्मीप्रसाद देवकोटा मार्ग भनिन्छ। सोह्रौँ प्रश्न रहेको छ, कुन वैज्ञानिकले रेडियो प्रसारणको परीक्षण सुरु गरेका थिए? मार्कोनीले रेडियो प्रसारणको परीक्षण सुरु गरेका थिए। सत्रौँ प्रश्न रहेको छ, एसएमएसको पुरा रूप के हो? एसएमएसको पुरा रूप सर्ट मेसेज सर्भिस हो। अठारौँ प्रश्न रहेको छ, नेपालको मौद्रिक नीति कसले सञ्चालन गर्दछ? नेपालको मौद्रिक नीति नेपाल राष्ट्र ब्याङ्कले सञ्चालन गर्दछ। उन्नाइसौँ प्रश्न रहेको छ, नवीकरण नभई अस्थायी रूपमा भुक्तानी अवधि बढाई कायम रहेका अल्पकालीन वा चालु पुँजी कर्जालाई कस्तो कर्जा मानिन्छ? नवीकरण नभई अस्थायी रूपमा भुक्तानी अवधि बढाई कायम रहेका अल्पकालीन वा चालु पुँजी कर्जालाई सूक्ष्म निगरानी कर्जा मानिन्छ। आजको 20औं र अन्तिम प्रश्न रहेको छ, ब्याङ्क वा वित्तीय संस्थाको स्पष्ट सङ्गठनात्मक संरचना तयार गर्ने, नीति तर्जुमा गर्ने र कार्यान्वयन गर्ने कार्य कसले गर्दछ? ब्याङ्क वा वित्तीय संस्थाको स्पष्ट सङ्गठनात्मक संरचना तयार गर्ने, नीति तर्जुमा गर्ने र कार्यान्वयन गर्ने कार्य सो ब्याङ्क वा वित्तीय संस्थाको सञ्चालक समितिले गर्दछ। हस्, यही प्रश्नका साथै म आजको भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। अरू भिडियोहरूको लिङ्क डिस्क्रिप्सन बक्समा गएर हेर्न सक्नुहुन्छ। यही भन्दै म तपाईँहरूमाझबाट बिदा हुन चाहन्छु। तपाईँहरूलाई भिडियोहरू मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गर्दै गर्नुहोला। धन्यवाद।